व्यवस्था 20 अध्याय। युद्ध सम्बन्धी नियमहरू। तिमीहरू युद्धमा जाँदा शत्रुहरूसँग तिमीहरूभन्दा असंख्य घोडा, रथ र विशाल सेना देखेर उनीहरूसँग नडराऊ, किनभने तिमीहरूलाई मिश्रबाट निकाली ल्याउनुहुने परमप्रभु आफ्ना परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। युद्धमा जानअघि पुजारीले सेनाको सामु गएर यसो भन्नुपर्छ, हे इस्राएली हो, सुन, आज तिमीहरू तिमीहरूका शत्रुका विरुद्धमा लडाईँ गर्न जाँदैछौ। फितलो मन नगर, नडराऊ, नआत्तिऊ, उनीहरूका सामुन्ने भयभीत नहोऊ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका शत्रुका विरुद्धमा तिमीहरूका निम्ति लडेर तिमीहरूलाई विजयी तुल्याउन साथसाथै जानुहुन्छ। तब अधिकृतहरूले मानिसहरूलाई भनुन्, घर निर्माण गरेर अर्पण गर्न नपाएको यहाँ कोही छ भने त्यो आफ्नो घरमा फर्केर जाओस्। त्यो लडाईँमा मारियो भने अर्को मानिसले त्यसको घर अर्पण गर्नेछ। दाखबारी लगाएर त्यसको फल उपभोग गर्न नपाएको यहाँ कोही छ भने त्यो घर फर्कियोस्। त्यो लडाईँमा मारियो भने अर्को मानिसले त्यो उपभोग गर्नेछ। कसले भर्खर मग्नी गरेर केटीलाई भित्र्याउन पाएको छैन भने त्यो आफ्नो घरमा फर्कोस्। त्यो लडाईँमा मारियो भने अर्को मानिसले त्यसलाई लैजाला। अनि अधिकृतहरूले मानिसहरूलाई यसो पनि भनुन्, यहाँ कोही डरपोक र कातर छ भने त्यो आफ्नो घर फर्कोस्, किनभने त्यसको कारणले त्यसका दाजुभाइहरूले हरेस खानेछन्। अधिकृतहरूले मानिसहरूलाई सम्बोधन गरिसकेपछि तिनीहरूले मानिसहरूका सेनानायकहरू नियुक्त गरून्। लडाईँ गर्न कुनै सहरको नजिक पुगेपछि पहिले तिमीहरूले त्यसको मानिसहरूका अघि शान्तिको प्रस्तावना राख्नु। यदि उनीहरूले शान्ति प्रस्तावना स्वीकार गरेर उनीहरूका मूल ढोकाहरू खोलिदिए भने त्यसमा भएका सबै मानिसहरूलाई बेगार काममा लगाउनु र उनीहरूले तिमीहरूका निम्ति काम गर्नुपर्छ। तर उनीहरूले तिमीहरूसित शान्ति सम्बन्ध नराखेर लडाईँ गर्ने नै इच्छा गर्छन् भने त्यस सहरलाई घेर। परमप्रभु तिमीहरूका परमेश्वरले त्यो सहर तिमीहरूलाई सुम्पिदिनु भएको भएपछि त्यहाँका सबै पुरुषहरूलाई तरवारले काटेर मार, तर स्त्री, केटाकेटी, गाईबस्तु र त्यस सहरमा भएका अरू सारा थोक तिमीहरूका जितका मालस्वरूप लिन सक्छौ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका शत्रुबाट दिनुभएका लुटका माल तिमीहरूले उपभोग गर्न सक्छौ। तिमीहरूदेखि टाढा रहेका सबै सहरहरूलाई मात्र त्यसो गर्नु, छेउछाउका जातिहरूका सहरहरूलाई होइन। तर परमप्रभु तिमीहरूका परमेश्वरले उत्तराधिकार स्वरूप दिनुहुने यी जातिका सहरहरूमा चाहिँ कुनै प्राणीलाई जीवित नछोड्नु। तर परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभए बमोजिम हित्ती, एमोरी, कनानी, परिजी, हिब्बी र यबूसीहरूलाई तिमीहरूले बिल्कुलै नाश गर्नु, नत्र त उनीहरूले आफ्ना देवताहरूको पूजामा गर्ने सबै घृणित काम तिमीहरूलाई सिकाउनेछन् र परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा तिमीहरूले पाप गर्नेछौ। जब तिमीहरू कुनै सहर लिन त्यसको विरुद्धमा लडाईँ गरेर त्यस सहरलाई धेरै दिनसम्म घेरिराख्छौ, तब तिमीहरूले त्यसका रुखहरू नकाट्नु, किनकि तिमीहरूले तिनका फल खान सक्नेछौ। यसकारण ती काटेर नढाल्नु। के जङ्गलका रुखहरू मानिसहरू हुन् र तिमीहरू ती घेरेर नष्ट गर्छौ? तर फल दिने रुख होइन रहेछ भनी थाहा पाएपछि मात्र तिमीहरूले ती रुख ढाल्न सक्छौ। तिमीहरूसित युद्ध गर्ने सहर परास्त नभएसम्म घेरा हाल्ने काममा ती प्रयोग गर्न सक्छौ।